नमस्ते साथीहरू, स्टक पल्स नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी सेयर मार्केटमा कसरी चाहिँ हामी पनि इन्ट्री गर्ने, मान्छेहरूले आइपिओ भरेको कुराहरू गर्छ, हामीले आइपिओ कसरी भर्ने, हामीले चाहिँ कुनै कम्पनीको स्टक कसरी किन्ने भन्ने बारेमा हामीलाई खुल्दुली छ भने यो भिडियो तपाईँहरूको लागि हो। सबैभन्दा पहिला त हामीलाई चाहिने भनेको एउटा ब्याङ्क अकाउन्ट हो। 2 नम्बरमा डिम्याट अकाउन्ट चाहिन्छ सेयर किनबेच गर्नको लागि। 3 नम्बरमा मेरोशेयरको अकाउन्ट हुनुपर्छ तपाईसँग। अनि यति कुरा भएपछि तपाईँहरू प्राइमेरी मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ। प्राइमेरी मार्केट भनेको जहाँ तपाईँ कम्पनीले खोलेको आइपिओमा आफ्नो चाहिँ आइपिओ भर्न सक्नुहुन्छ, सेयरमा तपाईँको फर्स्ट स्टेप भन्न सकिन्छ त्यसलाई। अब तपाईँको सुरुमा चाहिँ तपाईँले एउटा ब्याङ्क अकाउन्ट खोल्नुभयो, त्यसमा डिम्याट अकाउन्ट खोली माग्नुभयो, त्यसैमा तपाईँ मेरोशेयरको अकाउन्ट पनि लिङ्क गरी माग्नुभयो अथवा खोली माग्नुभयो। यति कुरा भयो भने तपाईँ आइपिओ किन्न सक्नुहुन्छ। अब आइपिओ किनिसकेपछि बेच्नको लागि चाहिन्छ के त भन्दाखेरि तपाईँको अब कुनै पनि कम्पनीको आइपिओ तपाईँलाई पर्यो, अब तपाईँ बेच्न चाहनुहुन्छ भने तपाईँको लागि त्यसको लागि चाहिन्छ ब्रोकर अकाउन्ट, जसलाई भन्छ टिएमएस अकाउन्ट हो। यो टिएमएस अकाउन्ट भयो भने तपाईँहरू अब सेकेन्डरी मार्केटमा पनि इन्ट्री गर्न सक्नुहुन्छ र तपाईँले कुनै पनि कम्पनीको सेयर किनबेच गर्न सक्नुहुन्छ। हस् त, यति नै हो।